हेलो साथीहरू, स्वागत छ तपाईलाई अर्को एउटा मेरो नयाँ भिडियोमा। र आज चाहिँ म लक्ष्मीपुरतिर छु, शान्तिपुर जाँदैछु है।
अहिले चाहिँ हामी ठ्याक्कै लक्ष्मीपुर होइन यो कि बतासे हो, दह्रो पक्र है। लक्ष्मीपुरदेखि उकालो लाग्यौँ, शान्तिपुर जाँदैछौँ हो। अनि बाटोको हालत चाहिँ एकदम खराब छ, एकदम बहुत डेन्जर छ है, यस्तो छ, पुरै अफरोड हो, हिलो न हिलो छ बाटो चाहिँ। अनि बिस्तारै बिस्तारै गर्दै हामी जाँदैछौँ। पुग्ने कतिखेर त्यो चाहिँ थाहा छैन हो। अलि माथिदेखि चाहिँ अलिक राम्रो बाटो आउँछ, एकदम ठाउँ ठाउँ चाहिँ बिग्रेकै छ तर पनि राम्रै छ बाटो। यो हेरी चाहिँ होइन, हाम्रोतिरको पनि हेरी चाहिँ राम्रै छ बाटो। बाटो चाहिँ यस्तो छ यहाँ चाहिँ, डह्रो पक्रो। हामी चाहिँ तिनजना छौँ।
सो हामी चाहिँ तिनजना छौँ र यहाँनिर चाहिँ हामी रोड निस्किन आँटिसक्यौँ अहिले होइन। यो चाहिँ अलिक भित्र थियो, जुन त्यो लक्ष्मीपुर बतासेको रोड छ नि मेन रोड, त्योभन्दा अलिक भित्र हामी छिरेर एउटा दाजुको घरमा चाहिँ गएर हामी फर्किँदैछौँ अहिले। यो चाहिँ मेन रोड भयो है, मेन रोड भयो। अनि हामी यहाँनिर यसो हल्का टिका सिका लाउनु भनेर चाहिँ आएको थियौँ, त्यही भएर अहिले फर्किँदै गरेको हामी। अनि त्यस पछाडि भन्नुपर्दा यहाँनिर बाटो चाहिँ अलिकति सिमेन्ट सिमेन्ट लाएर राम्रो बनाएको रहेछ, तर एकदम पुरै अफरोड हो, तेर्सो तेर्सै छ छन त, तर हिलो बाटोमा हिलोहरू रहेछ, यसरी ग्राभेल गरेको रहेछ। तर कुदाउन ठिकै छ, मजै हुन्छ यस्तोमा होइन। यहाँनिर जेसिबीहरू पनि बसिरहेको छ, सायद बाटो बनाएर होला। अनि पिच रोड होइन भन्ने सुनेको थिएँ यो बाटो, तर अहिलेसम्म पिच रोड चाहिँ भएको रहेछ। 1-1.5 वर्ष अगाडि नै सुनेको हो सुन्न चाहिँ, तर अब सबै सुनेको कुरा साँचो नहुन पनि सक्छ होइन। अहिले चाहिँ पानी परेकोले गर्दाखेरि यसरी हिलो अलिअलि छ, अलिअलि होइन अलि धेरै नै यस्तो छ होइन। यहाँनिर चाहिँ हाम्रोतिर पारिपट्टि पनि यस्तै छ हुन चाहिँ। यस्तो हिलोमा चाहिँ हामी तिनजना छौँ, नानीसँग अलिक समस्या समस्यै हुन्छ होइन, तर पनि ठिकै छ, अलिअलि मात्रै यो हिलो चाहिँ। हाम्रोतिर पनि हिलो चाहिँ एकदम छ छन चाहिँ। अनि अघि यहाँ तल त उँभो आउँदै गरेको बाइक होइन, त्यो हिलो भएको ठाउँमा चाहिँ चिप्लेर उँधै फर्किराखेको थियो क्या, धन्न केही भएन त, मतलब धन्न लड्ने ओर्ने चाहिँ भएन, सम्हाल्न चाहिँ सम्हाल्नु भयो त्यो दाजुले। अनि हामी चाहिँ अलि माथितिर थियौँ, त्यो हिलो भएको चाहिँ कटिसकेर अलि माथितिर आएको चाहिँ अफरोडमा अलिक त्यही हो क्या, नानीहरू छोरी मान्छेहरू बोकेर हिँड्दा चाहिँ अलिकति समस्यै हुन्छ। यहाँनिर पनि हिलो हिलो छ, यहाँ अगाडि हेर्नु नि आमामा हिलो के हो यस्तो साह्रो त्यतिको। अनि तर हाम्रोतिर शान्तिपुरतिर भन्दा चाहिँ अलिकति डेभलप भएकै ठाउँ हो केही हुन चाहिँ होइन। अब सुविधाहरू पनि अलिक छ, माथि बजार निस्किन पनि अलिक सजिलो। किन अर्को कुरा के भने यहाँभन्दा मुनि पनि जुन यहाँ हामी अहिले छौँ योभन्दा मुनि पनि अहिले तल पनि बजारहरू छ कि, त्यही भएर गाडीहरू पनि हाम्रोतिर चाहिँ गाडी टाइममा टाइम टाइम टाइममा मात्रै हुन्छ, बिहान मात्रै पाउँछ, एकदम रेगुलर पाउने भनेको चाहिँ बिहान 3टा गाडी मात्रै पाउँछ। यहाँनिर चाहिँ सायद पाइरहन्छ होला होइन। अब यहाँ यताउता यसो बुझ्दाखेरि चाहिँ पाइरहने जस्तो बुझ्दै थिएँ मैले होइन। अनि पिकअपहरू पनि कुदिरहन्छ, भारी बोक्ने गाडीहरू पनि कुदिरहन्छ, अनि अरू त्यस्तै उस्तैहरू पनि कुदिरहने नि लगभग कुदिरहन्छ। हाम्रोतिर चाहिँ छैन, त्यो एउटा टाइममा मात्रै बिहान मात्रै जाने छ, 3टा गाडी छ होइन, त्यो प्यासेन्जर बोक्ने गाडी चाहिँ 3टा छ। अनि अरू त सबै बाइकहरू छ। पानीले गर्दा बाइक चिप्लो चिप्लो छ, यता पनि चिप्लो चिप्लो रहेछ। अनि अब यहाँदेखि चाहिँ गएर हामी होइन, अब यहाँदेखि चाहिँ गएर फेरि एक दुई घर काका बडाकोतिर टिका लाउनु पर्ने पनि छ होइन। यहाँबाट जान्छौँ, अन्त गएर चाहिँ टिका सिका लगाएर अनि हल्का अलिक ढिलो ढिलो हुन्छ कि भनेर पनि हामी बिहान बिहानै हिँड्यौँ होइन। यो चाहिँ पोखरी हो, यो चाहिँ पोखरी भन्दो रहेछ यसलाई चाहिँ है। पानीहरू पनि टनक्कै छ एकदम, मौसम पनि चिसो चिसो छ होइन। यहाँनिर यसरी पिकअपहरू आइराखेको छ। अनि हामी चाहिँ अब तिन घरे हुँदै जान्छौँ। तिन घरे त थाहै होला, सुन्नुभएको पनि होला सबैले। यहाँ हेर्नु नि हिलो यस्तो साह्रो हिलो छ कि एकदम समस्या समस्या छ, चिसो चिसो छ क्या, अलिक चिसो भइरहेको छ। अघि बिहान चाहिँ पानी पनि पर्दै थियो, अहिले चाहिँ अलिक रहेको छ, पानी त्यस्तो छैन। बिहान चाहिँ पानी परिरहेको थियो बिहान उठ्दाखेरि। अनि यो चाहिँ लक्ष्मीपुरदेखि चाहिँ हामी शान्तिपुरसम्मको यात्रा भन्नुपर्छ होइन। गएर हल्का टिका सिका लगाउने पनि कार्यक्रम छ आज। अनि त्यही भएर हामी बिहानै नै हिँड्यौँ, चिया मात्रै खाएर चाहिँ हिँडिहाल्यौँ होइन, इलामको चिया खाएर हिँडिहाल्यौँ। फेरि अर्को कुरा भनेको चाहिँ मैले मेरो आफ्नो फेस चाहिँ देखाउन पाइनँ क्या, किन भन्दाखेरि यो ह्यान्डलमा जुन हुन्छ नि क्यामेरा राख्ने अड्काउने हो, त्यो चाहिँ स्ट्यान्ड त्यो पाइएन क्या, मतलब यहाँनिर खोजेको त्यो पाइएन। अनि त्यही भएर चाहिँ मैले यत्तिकै अगाडिको मात्रै भिडियो बनाइराखेको छु। यो चाहिँ भनेको भालुखोप भन्छ, यसलाई चाहिँ भालुखोप भन्छ। भालुखोपदेखि हामी चाहिँ यहाँ सिधै गयो भने चाहिँ अब ठ्याक्कै तिन घरे निस्किन आँट्यौँ। तिन घरे चाहिँ निस्केर अनि त्यहाँदेखि हाम्रो फेरि मुनि अफ रोड के, यो चाहिँ अहिले पिच रोड भयो, अलिकति चाहिँ पिच रोड पर्छ। त्यहाँदेखि उँधो चाहिँ अफ रोड छ पुरै। त्यहाँदेखि उँधो तिन घरदेखि ओह्रालो लागेपछि शान्तिपुर लाग्छौँ। अनि त्यस पछाडि अफ रोडमा चाहिँ सायद भिडियो बनाउँदिनँ होला, किनभने अलिकति यो क्यामेराको पनि ब्याट्री सकिन सकिन लागेको थियो, मैले बिहान चार्जमा पनि हालिनँ होइन, अलिकति थियो त्यत्तिकै भएको थियो। यो चाहिँ पुलिस चौकी भयो, तिन घरेको पुलिस चौकी। यहाँदेखि चाहिँ हामी यहाँ एकछिन काम छ, यहाँ एकछिन रोकिएर चाहिँ हामी अनि फेरि उता शान्तिपुरतिर लाग्छौँ। बाँकी भिडियो चाहिँ टिका लगाएको मात्रै हुन्छ होला।
खै जिउन खोला हजुर,
ढाँटतिरै होला। फिक्का खाने होइन क्या?
म त फिक्कै खान्छु।
अरू
चिनी खायो भने पछिसम्म छिटो सुगर लाग्छ।
भाउजूहरू खान्छन् तिनीहरू? भाउजू पनि खाँदैनन्?
भाउजू पनि खानुहुन्न, खानुहुन्छ हालिहाल्दा त, तर नभएको मन पराउनुहुन्छ।
भिडियो बनाएर हाल्नु हुँदो रहेछ।
अनि
के खाने के?
किन? हेलो,
अरे किन किन उठ्नु, बस्नु देऊ न।
किन उठ्नु म?
गिलो भयो जति गर्दा पनि गिलो हुन्छ।
ल आउनु तपाईँ बस्नु, आउनु तपाईँ बस्नु ल यहाँ।
के भएको हो? ल ल, टिका लाउँ, टिका।
हस्,
ल, धेरै धेरै फोन नहेर्नु हो।
फोन त हेर्दिनँ होला।
र आजको लागि चाहिँ यति नै, फेरि भेट्नेछु नेक्स्ट टाइम। अहिलेको लागि बाई।